स्वर मिलाउँदै हुन्छ उहाँले चाहिँ।
आइया बारा
दुई दिन माया लगाइदेऊ न के छ र।
बारा
कहाँ अड्किन्छ हौ गीत पनि।
हेलो
साथीहरू, सबैलाई नमस्ते अनि फेरि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो क्युजु भ्लगमा। आज चाहिँ लुगा लाएर होइन म ससुराली जान आँटेको, मम्मीले बोलाउनु भएको थियो ससुरालीमा र प्लस मेरो अलिकति काम पनि छ ससुरालीमा। म र पूजा हामी चाहिँ जान आँटेको छौँ मेरो खटेरो बसन्तीमा। सो गाइस, अहिले म चाहिँ होइन ससुराली घर पनि आइसकेँ र मैले चाहिँ बाइक पार्क पनि गरिसकेको छु। ऊ यहाँनिर राखेको छ पार्क। हाम्रो मम्मीले चाहिँ फुलहरू रोप्नु भएको छ। यो अहिले चाहिँ फुल्दैन होला यो फुल, र यहाँ फुल फुलिरहेछ। सो यहाँ फुल होइन, अनि यहाँ पनि रहेछ फुल, कति राम्रो मजाले फुलेको छ। सो हेर्न सक्नुहुन्छ होइन, छ। सो यहाँ पनि छ होइन। तपाईँहरूले भिडियोमा देखिराख्नु भएको दाइ चाहिँ हाम्रो यही क्याम्पमा बस्ने मनिष दाइ हुनुहुन्छ। उहाँ चाहिँ अलिकति मानसिक अपाङ्ग पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ अलिकति गीतहरू गाएर इन्टरटेनमेन्ट पनि दिनुहुन्छ, प्लस अनि धामीको पनि अलिकति नक्कल पनि गर्नुहुन्छ है साथीहरू। उहाँको हेरौँ न कसरी गीत गाउनुहुन्छ र धामीको नक्कल कसरी गर्नुहुन्छ हेर्नु होला साथीहरू। कुनै एउटा गीत गाइदिनु पर्यो ल, तपाईँको थ्रोबाट ल। ल, उहाँले गाउन स्टार्ट गरिराख्नु भएको छ है साथीहरू, ल ध्यान दिएर सुन्नु है। 3 2 1 गो। नाच्दा पनि हुन्छ, अलिक साह्रो, अलिक साह्रो।
फिल्दी बारा घाम गयो र
आइया
आइया बारा।
स्वर मिलाउँदै हुन्छ उहाँले चाहिँ।
आइया बारा फिल्दी बारा कता गयो र अब छैन।
यो अब नाच्दै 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 अब उफ्रिँदै नाच्दै।
आगादा फुला छाती
बरा चाहिँ आउँछ आउँछ क्या। हजुरलाई त नाच्नु पनि आउँछ अरे हो। लु नाच्दै एउटा गीत गाइदिनु न त ल। ल हस् एकछिन ल। ल
5 बजी बाहिर
लास्ट साल।
आगादा फुला छाती बारा, आगादा फुला छाती बारा।
दामी। अर्को कुनै एउटा गीत अब एउटा एउटा अर्को अर्को।
अनि कम दामी हो त छातीमै
कसैदा सिल्दा बारा फिल्दी बारा फिल्दी बारा। गीत अर्को।
कहाँ अड्किन्छ हौ गीत पनि
कस्तो अड्केको त?
त। अनि तपाईँ अरू अरू के गर्न जान्नुहुन्छ? अरू के गर्न आउँछ तपाईँलाई? धामी जस्तो अलिक काम आउँछ कि आउँदैन तपाईँलाई? आउँदैन आउँदैन तपाईँलाई? अलिक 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 उफ्रिएर उफ्रिएर नाच्दिनँ ल एकचोटि ल। होइन ऊ होइन, नाच्दिनु न, नाच्दिनु एउटा फेरि एकचोटि। हामी गीत गाइदिन्छौँ, तपाईँ नाच्नु पऱ्यो ल। ल तपाईँ गीत गाएर नाच्ने कि हामी गाइदिउँ? ल। आकाशैमा अलिक स्पिड स्पिड, बुरुक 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 बुरुक। आकाशैमा चिल्लो कि फेसन दुई दिन माया लगाइदेऊ न के छ र। ए आकाशैमा चिल्लो कि बेसन दुई दिन माया लगाइदेऊ न के छ र। ल अब लास्ट ल। अनि कुन एउटा के कुन गीत लगाइदिनु? हे रिङ्केबुङको राँगोलाई चुइङ्के रागोलाई त रागेछ नि। रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर अनि केमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी यता यता फुल लाउला केसरी खाउला बेसरी। तपाईँको नाम?
म
तामाङ? नाम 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 मनिष।
मनिष तामाङ।
ए मनिष तामाङ कहाँ बस्नुहुन्छ?
घर।
घरमा। ल ल ल अलिक साह्रो, अलिक साह्रो।
गाई
आकाशैमा चट चट। अनि तपाईँलाई रुन पनि आउँछ अरे हो? बस्नु।
मेरो काम थुप्रो छ घर।
के छ काम तपाईँको?
थुप्रो पानी पर्छ सानो।
पानी बोक्न?
अहिले पर्छ।
यहाँ एकछिन बस्नु न यहाँ। ल तपाईँ पनि नाचिदिनु एकचोटि ल। आकाशैमा चिल्लो कि बेसना दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिल्लो कि बेसर दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा मै मरेको त्यहाँदेखि गीतै बिर्सेँ।
भाइ।
ल मनिष दाई, तपाईँलाई गीत त गाउनुभयो होइन, नाच्नु पनि भयो, तपाईँलाई अरू के के गर्न आउँछ भन्नु त? अब एक्टिङ गरिदिनु न एउटा। ल एउटा मान्छेले कोही मान्छे रुँदाखेरि कसरी रुन्छन् लु भनिदिनु त। रुँदैन? कसरी होइन, रोएको एक्टिङ गरिदिनु न एउटा। ल रोएको जस्तै गरिदिनु त ल। ल 3 2 1 गो।
एउटा गाइदिउँ?
होइन रुनु न भनेको। लु भन्नु त, गाई कसरी कराउँछ भनिदिनु।
गाई कराउँछ गाई कराउँछ
तपाईँलाई ढ्याङ्ग्रो ठटाउँदाखेरि कति पैसा दिन्छन् तपाईँलाई?
कसलाई?
चिन्ता बस्दाखेरि 20 रुपियाँ मात्रै दिन्छ?
20 मात्रै दिन्छ। दिन्छ, 20 मात्रै।
किन त्यस्तो?
त्यसो गरेन त पछि त।
अनि 100 रुपियाँ माग्नु नि त नि।
अब 100 कहाँ दिन्छ? 20 मात्रै दिन्छ।
20 रुपियाँ मात्रै दिन्छ? तपाईँ त साह्रै दुःखमा पर्नुभएछ नि त मनिष दाई।
म चिन्ता आगो त कहाँ चिन्ता बस्छ? झाँक्रो होइन आगो।
म गएर कुटिदिउँ?
बाउ मात्रै बस्छ।
कुटिदिउँ म गएर? अबदेखि 50 रुपियाँ, ए 20 रुपियाँ होइन 100 रुपियाँ दिने गर भन्नु ल। कसले भनेको भन्नुहुन्छ? कसले भनेको भन्नुहुन्छ? पूजा ज्वाइँले भन्नु। पूजा ज्वाइँले ल। पूजा पत्रकारले भनेको। ए कृष्ण पत्रकारले।
5 बजीको?
अनि दाइ, अनि सुन्नु न मनिष दाइ, चिन्ता बस्दा कसरी नाच्छ धामीले? अलिक साह्रो, अलिक साह्रो। ल। वा वा। ल।
ला सेउला काट्छु हिला समाउँछु।
एकछिनको लागि दाइ, यो ढ्याङ्ग्रो भयो होइन, यो एउटा उयो भयो। ल अब बजाएर देखाइदिनु ल। तपाईँ साँच्चीकै यदि तपाईँ पनि धामी बन्नुहुन्छ भने ल। 3 2 1 गो। अलिक साह्रो साह्रो कराएर, साह्रो साह्रो, यहाँ सुन्नु पऱ्यो। अलिक साह्रो हो। ओहो ओहो। धामी पो रहेछ त साँच्चीले। अनि? होइन, अझै गर्छ नि धामीले, कहाँ यतिको अहिले हेऱ्यो खतरा नाच्छन्।
कमाउने पनि छैन।
हो। यस।
ओइ छातीमा बरारा।
ल ल, जोखाना भनिदिनु ल।
जोखाना खेल्दै दादा, खेल्दै दादा, सत्य बारा जोखाना जादा जादा। जोखाना जादा दादा जारो सत्य बारा दारी काट्नु हुँदैन सत्य बारा दार। सत्य बारा दार बाटा खाँदैन बाटा दहादे सत्य बारा दार। सत्य बारा दार जोखाना हेर्छु।
ल परमेश्वर, दुधको दुध पानीको पानी भनिदिनु पर्यो। सत्य।
छैन जोखाना हेर्दो सत्य बारा दार पानीको आइदा।
भयो।
सत्य बारा दार फुपूको घर जाँदैन आबैको छर्कथल हरायो सत्य बारा दार। जोखाना बनाइ हेर्दा छर्कथल हरायो कलेजको छैन सत्य बारा दार जोखाना।
ल परमेश्वर, कसले चोरेको रहेछ त? कसले चोरेको रहेछ त?
जोखाना सत्य जोखाना छर्कथल हरायो सत्य बारा दार छर्कथल मलाई राम्रो लाउँछ सत्य बारा दार सत्य बारा दार मलाई राम्रो।
ल हस् त, धन्यवाद दाइ। ल तपाईँले राम्रो आफ्नो एउटा कला देखाउनु भयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। ल तपाईँ अब आफ्नो काममा जान सक्नुहुन्छ। ल।
त्यो अबैको।
म चाहिँ साथीहरू घर पनि आइसकेँ क्याम्पबाट। र तपाईँले अघि भिडियोमा देखिराख्नु भएको थियो, उहाँ चाहिँ मनिष दाई हुनुहुन्छ। उहाँ चाहिँ अलिकति मानसिक अपाङ्ग पनि हुनुहुन्छ। उहाँले चाहिँ हल्का मान्छेहरूलाई इन्टरटेनमेन्टहरू दिनुहुन्छ र उहाँलाई चाहिँ अब मैले त्यो इन्टरटेनमेन्ट गर्न लगाएर सकेसम्म अलिकति केही रकम हामीले उहाँलाई अलिकति सहयोग गरेको थियौँ भनौँ न, सहयोग गरेको थियौँ। र अन्यथा यो भिडियोमा चाहिँ नसोचिदिनु होला भन्दै आजको लागि चाहिँ म यो भ्लग यहीँ बन्द गर्छु साथीहरू। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सुद्धा आजको लागि चाहिँ बाई बाई।